हजुर नमस्कार, म सामाजिक अभियन्ता रविन्द्र दाहाल र हजुरको युट्युब च्यानलको सञ्चालक। र आज अलिकति फरक ढङ्ग फरक विषय भन्दा पनि हाम्रो एउटा संसद भवनभित्र हैन एउटा संसदहरूले चलाएको यो विरोधको बारेमा किन संसदमै चाहिँ यसमा आवाज उठेन अथवा संसद सभामुखले नै यो कुरालाई किन अब यसमा चाहिँ संसद अवरुद्ध भइरहेछ भन्ने कुरा राख्न सक्नु भएन। र ठुला तीन दल बाहिर जनताको लागि अगाडि बढ्ने एउटा र भित्र उनीहरूको एउटा जुन छलफल चाहिँ उनीहरू कसरी सरकार आफू पालो पालो बस्ने भन्ने कुराहरू र देशमा बजेट त आयो तर कसको लागि भने त्यो बजेटको बारेमा अलिकति हामीले तीन विषयमा हामी अहिले बसेर छलफल गर्न लागेका छौँ। र यो कुरालाई अलिकति हामीले विस्तृत रूपमा हामी जानकारी दिन के खोज्यो भने संसद भवन अवरुद्ध हुँदाहुँदै पनि हैन रासोपाका सांसदहरूले संसद अवरुद्ध गरे के कारणले भन्दा भिजिट भिसामा हाम्रो नेपाली युवाहरूलाई हैन भिजिट भिसामा विभिन्न देश पठाइन्छ भनेर भिजिट भिसाको एउटा उसमा मानिसहरूसँग पैसा ठगी गरेको हैन त्यो एउटा ठगी गर्ने त्यो एउटा गिरोह नै एयरपोर्ट लगायत मन्त्रालयदेखि लिएर सबैको एउटा त्यसमा चाहिँ सहभाग सामेल छ, सहभागिता छन्। उनीहरू चाहिँ त्यसमा हाम्रा युवाहरू अथवा देशका युवाहरूलाई भिजिट भिसाको बहानामा भिजिट भिसाको उसमा पैसा ठगी भइरहेछ, पैसा खाने काम भइरहेछ भनेर त्यो कुराहरूले अहिले रासोपाले विरोध गरिरहेछ। भनेपछि विरोध हुँदाहुँदै पनि किन रासोपाको विरोधलाई चाहिँ सुनवाई भएन? के त्यसमा सबै देशमा चाहिँ लहरो तान्दा पहरो आउने हो त भन्ने कुराले माथि ठुलोदेखि नै त्यसमा साँगाड भएको कारणले अरूले पेल्न नसक्यो कि? भोलि अब गृहमन्त्री जस्तो व्यक्तिलाई राजीनामा मागिरहेका रासोपाले राजीनामा दिनु पर्दैन भनेर शीर्षक तीन दलले अहिले लागि परिरहेछ भने अब यहाँ भिजिट भिसामा गएका हाम्रा नेपाली दाजुभाइहरूको स्थिति के होला त? साँच्चै उनीहरूले अब भिजिट भिसाको त्यो भिजिट भिसाले नै त्यहाँ लुकेर होइन त्यहाँ जसरी यहाँ चोरी निकासी पैठारी भनिन्छ त्यो जस्तै त्यहाँ लुकेर बस्नुपर्ने, अवैध रूपमा बसेर चाहिँ कमाउनलाई चाहिँ जाओ भनेर भनेका हुन् त। त्यसैले देशको हाम्रो देशको नियम, हाम्रो देशको कानुन त आफ्नो देशको नियम कानुन छ भने त्यो देशको नि त नियम कानुन होला नि। त्यसैले रासोपाले उठाएको यो विषयलाई अहिले रासोपाको अवरोधलाई केही अवरोध नठानिकन संसद भवन चलिरहेछ भने अब अर्को रह्यो ठुलो तीन दल चाहिँ जनताका सामु विभिन्न कुराहरू होइन आश्वासन, म यो ल्याउँछु म गर्छु भनेर ठुला दल विभिन्न आश्वासन दिइरहेछन् तर त्यो आश्वासनको काम भएको छैन। त्यसैले बोल्ने एउटा जनताले खोजेको राज्यले खोजेको एउटा होइन देश सञ्चालन राम्रो सञ्चालन होस् भनी राज्यले खोजिरहेछ, जनताले अभिभावक खोजिरहेछ, तर अभिभावकले चाहिँ उल्टै के गरिरहेछ त, उल्टै अभिभावकको बहानामा जनतालाई होइन थिचो मिचो चुस्नी होइन गरिरहेछ। भनेपछि अब तीन दलको यो तीन दलका के छ भने म प्रधानमन्त्री, म पछि तपाईँ, तपाईँ पछि म भनेर तीन दल लागिरहेछन्। भनेपछि जनताले अभिभावक कहिले पाउने होला? जनताले साँचो एउटा स्वास्थ्यमा एउटा सेवा दिने, शिक्षामा निःशुल्क शिक्षामा एउटा सेवा दिने व्यक्ति होइन, विभिन्न रोजगारीको सेवा दिने व्यक्ति एउटा छोरो आफ्नो काखमै रहिरहोस् भनेर त्यो वृद्ध बाबाआमाले खोजेको अभिभावक कहिले पाउने होला? त्यो अभिभावक कहिले चाहिँ यिनीहरूले पाउने होला नि त भनेर एउटा खोज नै छैन। भनेपछि निमुखा भोका निमुखा गरिब जनताले चाहिँ यहाँ शास्ति। अहिले असार लाग्यो, तपाईँको जोत्नी त्यहाँ युवाहरू छैनन्, कतिपय ठाउँमा त अहिले महिलाले जोतिरहेछन्। वृद्ध बुवा आमा गाह्रो भएर अवस्था छ, अब त्यहाँ बुहारी छोरी चेलीले चाहिँ जोतिरहेछन्। भनेपछि युवामय देश कसले बनाउला त? यहाँ त युवाविहीन देश भइरहेछ। र देशमा बजेट आयो, त्यो पनि 6 खर्ब ऋण लिने बजेट आयो, त्यो ऋण पनि विदेशमा ऋण लिएर देशका यहाँ हरेक नागरिकलाई थाप्लोमा ऋण पारिदिने बजेट आयो। कहिले पनि त्यो बजेटले जनताका लागि यो यो कुराहरूको लागि स्वास्थ्य, शिक्षा, रोजगारी, यातायात होइन, विभिन्न कुराहरूको यहाँ चाहिँ सेवामुखी युवामय देश बनाउने भन्ने बजेट आएन। त्यसैले अबको एउटा यो हजुरको युट्युब च्यानल मार्फत चाहिँ सारा सन्देश के जान सकोस् भनेपछि युवाले अथवा देशले एउटा गार्जेन यस्तो पाउन सकोस् कि होइन, त्यो गार्जेन अनुसारले चाहिँ त्यो गार्जेनले काम गर्न सक्ने, त्यो गार्जेन भएर म एउटा गार्जेन हुँ, म एउटा अभिभावक हुँ भन्ने कुराहरू बुझ्न सक्ने व्यक्ति कहिले आउने होला त? साँच्चै त्यस्तो व्यक्ति सबैले भोलिका दिनमा चाहिँ त्यस्तो अभिभावक बन्ने व्यक्ति चुनेर आउन सकुन् र देशमा विकास, शिक्षा, स्वास्थ्य, यातायात, रोजगारको व्यवस्था हुन सकोस् र आफ्नो बुढाबुढी आमाहरूको छोरो छोरी आफ्नै छोरी आफ्नै काखमा हुन सकोस् भन्ने त्यस्ताहरू व्यक्ति आउन सकुन् भन्ने हाम्रो एउटा चाहना छ। यो चाहनालाई सबैले एउटा पुरा गर्ने हुन सकौँ भन्दै अहिलेको यो कार्यक्रमद्वारा बिदा हुन्छु। हस्त, नमस्ते।